जय मसीह, गुड इभिनिङ अनि नमस्कार। अनि फेरि पनि आज यस साँझमा हजुरहरूमाझमा म यसरी फेसबुकमा लाइभ आउन पाएँ अनि हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु। अनि म धेरै धन्यवाद छु, किनभने आज परमेश्वरको यस मेसेज अनि परमेश्वरको प्रेममा हामी यसरी एकजुट भएर हामी परमेश्वरको यस मेसेजहरू बाँड्न अनि सुन्न अनि हामी साझा हामी माझमा है, तपाईँ अनि हामी माझमा हामी यसरी परमेश्वरको यो छोटो वचन हामी साझा गरेर हामी यसरी राख्न पाएकोमा हामी तपाईँ हामी सबै कुरा परमेश्वरको आशिष अनि परमेश्वरको प्रेम अनि परमेश्वरको अनुग्रहमा हामी धन्यको छौँ, किनकि परमेश्वरले तपाईँ हामीलाई चाहिँ धन्यको बनाउनु भएको छ। अनि यसै कारणले गर्दा आज है तपाईँलाई म यो पहिला सुझाव दिन चाहन्छु अनि हजुरहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरू प्रथमपल्ट हजुरहरू फेसबुकमा यस लाइभमा फेसबुकमा मलाई देख्नुहुँदैछ भने अनि मेरो यस फेसबुक लाइभमा आउनुभएको छ भने हजुरहरूलाई म यो बिन्ती गर्न चाहन्छु, त्यसमा लाइक सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला अनि फलो गर्न चाहिँ नबिर्सिनु होला अनि सेयर गर्नु पनि नबिर्सिनु होला भन्न चाहे। किनकि आज जसरी तपाईँ र मैले यीशु ख्रीष्ट, साँच्चै यीशु ख्रीष्ट परमेश्वरलाई हामीले चिन्न सक्यौँ, हामीले चिनेर हामीले अनन्त जीवनलाई हामी बुझ्न सक्यौँ, जान्न सक्यौँ भने आज सारा संसारभरि विश्वभरि फैलिएको यीशु ख्रीष्टलाई जान्ने अनि नजान्ने हरेकमा यो साँच्चै नै मेसेजहरू पुग्नुपर्छ। अनि आज तपाईँ अनि हामी जस्तै अनन्त जीवन अनि त्यस मृत्युबाट बाँच्न पर्नेछ, बाँच्न उहाँहरूले पनि पाउनु पर्नेछ। अनि जसरी अनन्त जीवन त्यो स्वर्गीय राज्यमा हामीले पाउनु पर्नेछ। किनकि यो जानकारी अनि यो नलेज यो बाइबलको हरेक त्यो मेसेजहरू चाहिँ उहाँमा पनि पुग्नुपर्छ। आज आत्मामा होइन शरीरमा छ, शरीरमा चाहिँ हामीले शारीरिक जीवनहरूमा चाहिँ हामीमा परिवर्तन किन आउनुपर्छ। अनि आज सबै है जति पनि हामी तपाईँ हामी जसरी हामीले परमेश्वरको मेसेजहरू पायौँ, परमेश्वरलाई हामीले चिन्न सक्यौँ, जसरी हामी शरीरमा आत्मामा अनि हामी चेन्जेबल भएको छौँ, त्यसरी नै सबैमा है विश्वभरि छरिएर बसेको हरेक जनाको जतिजनाको इच्छा परिवारहरू माझमा त्यस परमेश्वरको मेसेज पुग्न सकोस् है। बाइबलहरू पढ्न नजान्नेहरू, बाइबलको त्यो वचनहरू मन नपर्ने हरेकको साथमा चाहिँ है यो हाम्रो जति हामीले गरेको, हामी आज उपस्थित भएको यस भिडियोहरू चाहिँ, यस मेसेजहरू चाहिँ है पुग्न सकोस्। यसै कारणले गर्दा हजुरलाई म यही भन्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, फलो गर्नुहोस् अनि फलो गरिसकेपछि चाहिँ हरेकलाई हजुरहरूले सेयर गर्न अनि नबिर्सिनु होला भन्न चाहेँ। अनि हजुरहरू माझमा आज म यसरी नै फिलिपीलाई लिएर आएको छु। फिलिपी 2:5 अनि 5देखि अब 11सम्म हामी आज हेर्नेछौँ। यसलाई हामी थोडा साझा गर्नेछौँ। अनि हजुरहरूलाई म यही बिन्ती गर्न चाहेँ, हजुरहरूले फेसबुकमा तपाईँहरूले हेर्नुभएको छ भने आज तपाईँहरूलाई म यो पनि भन्न चाहन्छु, हजुर युट्युबमा पनि सर्च गर्न नबिर्सिनु होला, युट्युबमा पनि जान नबिर्सिनु होला। युट्युबमा यीशुको प्रेम अथवा सोब्रास राई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले युट्युबमा पनि तपाईँहरूले सर्च गरेर चाहिँ त्यहाँ अनि लाइक सेयर अनि कमेन्ट अनि सब्सक्राइब अनि त्यो बेल आइकनलाई चाहिँ टक्क थिच्न चाहिँ नबिर्सनु होला भन्न चाहेँ। किनभने आज यसरी तपाईँ हामी माझमा चाहिँ सदा दिन हामी यसरी नै भेटघाट भइरहन पाऊँ है, यसरी भेटघाट भइरहन पाऊँ। हामी सबैजना हामी है सिक्दै गरेको कुराहरू हामी तपाईँ हामी यसरी भेटघाट भएर बोल यो मेसेजहरू चाहिँ आज है हामीमा यसरी बाँडिन पाऊँ। परमेश्वरको प्रेमहरू, परमेश्वरको अनुग्रहहरू, परमेश्वरका आशिषहरू चाहिँ हामीमा यसरी हामी चाहिँ यसरी हामी हरेक हृदयमा हामी बाँड्न पाऊँ, बाँड्न सकौँ भन्न म चाहेँ। अनि अनुसार हामी फिलिपी 2:5 र 5देखि 11सम्म हामी यस्तो प्रकारले रिडिङ गर्नेछौँ है। यहाँ यस्तो प्रकारले लेखेको दाजु, तिमीहरूमा यो मन होस् जो ख्रीष्टमा पनि थियो, उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसितै बराबरको हुनलाई जोगाइराख्ने धन जस्तो सम्झनु भएन, तर आफूलाई रित्याइकन कमराको रूप लिएर मानिसहरूको समानतामा हुनुभयो औ रूपमा मानिस जस्तो भएर मृत्युसम्म आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्म आफूलाई होच्याउनु भयो। यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। कि स्वर्गमा पृथ्वी कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्न पर्छ। हालेलुया। र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। आमेन। आज यहाँ पावलले यो फिलिपी मण्डली माझमा यो पत्र लेख्नु भएको छ। आज पावलमा चाहिँ पवित्र आत्मा जब उहाँमा के गर्नुहुन्थ्यो, प्रवेश गर्नुभयो अनि परमेश्वर पिता उहाँमा बोल्नुभयो। उहाँ चाहिँ सवलदेखि पावलमा जब चेन्ज हुनुभयो भने उहाँ नाम मात्रै होइन, उहाँले पुराको पुरा आफ्नो क्यारेक्टर अनि आफ्नो ह्युमन बिङ्स, आफ्नो ह्युमन राइट्स जति पनि थियो उहाँको के गर्नुभएको छ, चेन्ज गर्नुभएको छ। सबै उहाँले संसारको जति पनि आफ्नो स्वार्थलाई त्याग्नु भएको छ। आफ्नो त्यस नोकरी धेरै ठुलो औदामा भएको, पदमा भएको मानिस, धेरै कानुन जान्ने मानिस, तर परमेश्वरमा के गर्नुभयो, एकदमै उहाँ ज्ञानी भएर उत्रिनुभयो। अनि मैले पछाडिको भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, त्यसमा मैले भनिसकेको छु, सुत्दा उठ्दा अनि बस्दा खानेकुरो खानेको बेलामा पनि जसले पनि उहाँलाई दण्डवत गर्थे, सलाम ठोक्थे, नमस्कार गर्थे, आज त्यसले नै उहाँहरूलाई के गरिरहेको छ, पक्रिरहेको छ। आज उहाँहरू त्यो पावलमाथि के भइरहेको छ, उहाँहरूको अर्डर गरेर उहाँहरूले जब उहाँहरूले त्यो चिज छोड्नुभयो, आफ्नो सर्भिस छोड्नुभयो, पद छोड्नुभयो, परमेश्वरमा उहाँ आउनुभयो। परमेश्वरमा उहाँले भन्नुभएको छ त्यो पद केही पनि होइन, पावलको लागि त्यो पद केही पनि होइन, तर परमेश्वरमा ऊ के हुनुभयो, त्योभन्दा धेरैभन्दा धेरै माथिमा उहाँ बस्नुभएको कुरा उहाँले भन्नुभएको छ। अनुमान उहाँले भन्नुभएको छ। उहाँले त्यो महसुस गरेको बातहरू, त्यो शब्दहरू, त्यो उहाँहरूले वचनहरू परमेश्वरको साथमा भएर, पवित्र आत्माको साथमा भएर उहाँले बोल्नुभएको छ। र यसै कारणले गर्दा उहाँले त एफिसी, फिलिपी, कोरिन्थी, गलती, एभ्रिथिङ 14-15वटा मण्डलीलाई उहाँले लेटर लेख्नुभयो, पत्र लेख्नुभयो। उहाँले त्यसै लेख्नु भएको होइन, उहाँमा पवित्र आत्मा पस्नुभयो, पवित्र आत्मा बोल्नुभयो अनि उहाँमा त्यो सबै कुरो परमेश्वरले के गर्नुभयो, उहाँमा दिनुभयो, वरदान दिनुभयो, आशिष दिनुभयो। परमेश्वरको अनुग्रह उहाँमा भएको थियो। अनि यसै कारणले गर्दा यहाँ पनि भन्नुहुँदैछ, आज तिमीहरूमा यो मन होस् भनेर भन्दछ। आज अब फिलिपीको मण्डलीहरूलाई भन्दछ आज, तर आज फिलिपी मण्डली होइन, आज यो वचनले चाहिँ आज तपाईँ हामी संसारमा छरिएर बसेको हरेक व्यक्ति, हरेक जाति, हरेक मण्डलीमा यो आज वचन लागु छ। यो वचनले आज तपाईँ र मलाई पक्रन्छ। आज त्यो हामी वचन पढेर त्यो फिलिपीलाई मात्र भनेको है, हामीलाई होइन। यो वचन, बाइबलको वचनले चाहिँ जति पनि ह्युमन बिङ्स छ, ह्युमन राइट्स छ, परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ, उहाँहरूको लागि, सबैको लागि हो। हालेलुया। अनि भन्दछ तिमीहरूमा यो मन होस् जो ख्रीष्टमा पनि थियो। आज हाम्रो मन चाहिँ जब त्यस्तो होस् कि जस्तो येशू ख्रीष्टको मन चाहिँ आज तपाईँ र हामीमा जसरी हाम्रो मन चाहिँ कस्तो छ अरे, येशू ख्रीष्टको जस्तो, एकदम साधारण, एकदम साधारण, नर्मल। येशू ख्रीष्टको मन चाहिँ त्यस्तो प्रेमले भरिएको थियो। हालेलुया। अनि आज एफिसीको मण्डलीलाई पनि, फिलिपीको मण्डलीलाई पनि आज पावलले यही भन्दछ, तिमीहरूमा रहेको त्यो मन चाहिँ येशू ख्रीष्टको जस्तो होस् भनेर आज भन्दैछ। अनि उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसितै बराबरको उनीहरूलाई जोगाइराख्ने धन जस्तो सम्झनु भएन। आज यो कुरो यहाँ भन्दछ भन्दाखेरि आज परमेश्वर येशू ख्रीष्ट चाहिँ परमेश्वर हुनुहुन्थ्यो, उहाँ परमेश्वरको दोस्रो रूप। किनकि परमेश्वर चाहिँ मानिसमा अब पापीहरूलाई धर्मी अनि अथवा पापमा डुबेकोहरूलाई उद्धार अनि मुक्ति गर्नको लागि परमेश्वरले चाहिँ, पिताले चाहिँ सोच्नु भएपछि म माथि आकाशबाट, माथि स्वर्गबाट एकजना अगमवक्तालाई मात्र बोलेर हुँदैन, आज सारा संसार पापले भरिसक्यो अनि सारा संसारलाई उद्धार अनि मुक्तिको खाँचो छ। अब चाहिँ म संसारमा चाहिँ म मानिस भएर नै जानुपर्छ, मानिसको रूप भएर नै जानुपर्छ, अन्त मात्रै मानिसले मलाई बुझ्छ अनि मानिसको कुरा मानिसले बुझ्छ। यसै कारणले गर्दा अब म परमेश्वरले त्यो नयाँ योजना बनाउनु भयो र यस कारण नयाँ करार बनाउनु भयो र यीशु ख्रीष्टको रूपमा, मानिसको रूपमा, यीशु ख्रीष्टको रूपमा, स्वरूपमा चाहिँ आज परमेश्वर चाहिँ फेरि पुत्रको रूपमा आउनुभएको थियो। हालेलुया। अनि यसै कारण यहाँ भन्दछ, उहाँले परमेश्वरको रूपमा भएर परमेश्वरसितै, हजुर परमेश्वरै हुनुहुन्छ, परमेश्वरको रूपमा उहाँ आउनुभयो, तर मानिस परमेश्वर चाहिँ मानिसको रूपमा यीशु ख्रीष्टको शरीरमा भएर आउनुभयो। उहाँ चाहिँ यीशु ख्रीष्टको हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ, तर एउटा कन्भर्ट, एउटा के भएर उहाँ एउटा कन्भर्ट भएर चेन्ज भएर, अलिकति चेन्ज भएर मात्रै उहाँ आउनुभएको थियो। तर परमेश्वरसितै बराबरको हुनलाई उहाँले जोगाइराख्नु भएको धन कहिले कहिले पनि यीशु ख्रीष्टले चाहिँ उहाँ पुत्र, यसै कारणले गर्दा भन्छ पिता पुत्र पवित्र आत्मा, अनि पितादेखि उहाँ पुत्र, पितामाथि अनि पुत्र, उहाँबाट जन्मिएको उहाँको दोस्रो रूप भएको कारणले गर्दा, पुत्र भएको कारणले गर्दाखेरि उहाँ चाहिँ परमेश्वरले हुनुहुन्छ, परमेश्वरको दोस्रो रूप हुनुहुन्थ्यो। तर पिता पुत्र यीशु ख्रीष्ट चाहिँ शरीरमा आएको कारणले गर्दाखेरि, पुत्रको रूपमा आएको कारणले गर्दाखेरि चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्थ्यो, तर उहाँले कहिले पनि पिताको बराबर लेभलमा उहाँले कहिले पनि आफूलाई राख्नु भएन। त्यो सम्झिरहेको त्यो धनहरू जस्तो भनेपछि जोगाइराखेको धन जस्तो सम्झनु भएन भनेर भन्नुहुँदैछ। कहिले पनि यीशु ख्रीष्टले कहिले पनि आफ्नो मन मर्जीमा म त परमेश्वर हो, म त परमेश्वरको छोरा, मै परमेश्वर हो, परमेश्वरको दोस्रो रूप मै हो, यीशु ख्रीष्ट हो, परमेश्वरको इच्छाले म आएको, मेरो परमेश्वरको इच्छा मै हो, मेरो दोस्रो रूप परमेश्वर हो, परमेश्वरको सबै मै हो भनेर उहाँले कहिले पनि पितासँग बराबर गर्नु भएन। किनकि उहाँले के कुरो पनि उहाँले आफ्नो इच्छाले गर्नु भएन। उहाँले कुनै पनि कुरो, कुनै पनि काम गर्नुभन्दा अगाडिले उहाँले परमेश्वर यीशु ख्रीष्टले प्रार्थना गर्नुभयो। हालेलुया। यहाँ हामी हरेक वचनमा पाउँछौँ, हामी हरेक नयाँ नियमको वचनहरूमा पाउँछौँ हामी। अनि जब उहाँ के गर्नुभयो, डाँडामा, हामी जैतुन डाँडामा छ, हामी हरेक त्यो भिडबाट निक्लेर डिलमाथि चढेर उहाँले एक्लै बसेर उहाँले प्रार्थना गर्नुभएको छ। कसलाई प्रार्थना गर्नुभयो? उहाँले आफ्नो पितालाई, परमेश्वर उहाँ पितालाई, जब उहाँलाई पुत्र बनाएर पठाउनु भएको उहाँको बुबालाई, परमेश्वर बुबालाई, परमेश्वर पितालाई उहाँले प्रार्थना गर्नुहुन्थ्यो। त्यो अधिकार माग्नुहुन्छ, त्यो अधिकार माग्नुहुन्थ्यो, अर्डर माग्नुहुन्थ्यो। त्यो अर्डर उहाँलाई दिइसकेपछि अब उहाँले आज्ञाकारी साथमा उहाँले काम गर्नुहुन्थ्यो। कहिले पनि यीशु ख्रीष्टले आफ्नो पितासँग बराबरको एउटै लेभलमा कहिले पनि उहाँले के भन्नु बनारे बराबरमा कहिले पनि उहाँले सोच्नु भएन। अनि जसरी उहाँहरूलाई, जसरी परमेश्वरले जसरी उहाँहरूलाई जुन आधारमा जुन अर्डर दिएर उहाँलाई स्वर्गबाट पृथ्वीमा पठाएको छ, त्यो पृथ्वीमा काम गर्नको लागि उहाँले चाहिँ गर्दैछ पिताको हरेक इच्छा अनि पिताको हरेक अर्डरलाई चाहिँ उहाँले के गर्नुहुँदैछ, सोध्नुहुँदैछ। अनि त्यो परमेश्वर पिताले उहाँलाई जे आज्ञा गर्छ त्यस आज्ञामा बमोजिममा उहाँले के गर्नुहुँदैछ, परमेश्वर यीशु ख्रीष्टले चाहिँ स्वर्ग उयसमा पृथ्वीमा चाहिँ काम गर्नुभयो। अनि यस कारणले यहाँ भन्दछ बराबरको उनीहरूलाई कहिले पनि उहाँले के गर्नु भएन अरे, जोगाइराख्ने धन जस्तो उहाँले सम्झनु भएन। आज सोच्नुहोस्, आज यीशु ख्रीष्टले पनि कहिले पनि मै परमेश्वर हो अनि म पितासँगको बराबर हो, म आफ्नो हिसाबले म आफ्नो इच्छाले काम गर्छु भनेर कहिले पनि परमेश्वर यीशु ख्रीष्टले कहिले पनि सम्झनु भएन। हरेक कामको लागि यीशु ख्रीष्टले आफ्नो पितालाई सम्झनु भयो। हरेक काममा परमेश्वरले यीशु ख्रीष्टले पितासँग के गर्नुभयो, अनुमति माग्नुभयो, आज्ञा माग्नुभयो। अन्त जब परमेश्वर पिताले काम गर भन्छ तब पुत्रको नाउँमा उहाँले यीशु ख्रीष्टले त्यो काम पृथ्वीमा गर्नुभयो। र यसै कारणले गर्दाखेरि हामी यो सम्झनुपर्छ भनेर चाहिँ आज परमेश्वर जब पावलले चाहिँ आज एफिसीको मण्डलीमा यो वचनहरू चाहिँ आज भन्दछ। आज तपाईँ र हामीलाई पनि यो वचनले चाहिँ तपाईँ र हामीलाई पनि लागू गर्छ। आज तपाईँ र हामीले पनि त्यही कुरो चाहिँ आज तपाईँ र मैले के गर्नुपर्छ, आज फलो गर्नुपर्छ। अनि तर आफूलाई रित्याइकन कमराको रूप लिएर मानिसहरूको समानतामा हुनुभयो। अनि उहाँले चाहिँ कहिले पनि यीशु ख्रीष्टले परमेश्वर पिताको रूपमा गर्नु भएन, उहाँले माथि चढेर, माथिभन्दा माथि चढेर उहाँको परमेश्वरको पिताको इच्छा बिना बाहेक कहिले काम गर्नु भएन। अनि यो भन्दछ परमेश्वर येशू ख्रीष्टले चाहिँ मानिसको रूपमा आउनुभएको कारणले गर्दाखेरि चाहिँ मानिससँग एउटा समानता भनेको चाहिँ बराबरको रूपमा चाहिँ जो परमेश्वर येशू ख्रीष्टले चाहिँ के गर्नुभयो, यो संसारमा काम गर्नुभयो। हालेलुया। उहाँले यसै कारणले गर्दाखेरि उहाँलाई काम गर्न सजिलो होस् भनेर चाहिँ उहाँले 12 चेलाहरू गठन गर्नुभयो। अनि 12 चेलाको रूपमा 12 चेलाको साथसाथमा उहाँ एकदम एकै पाइला चलेर उहाँले काम गर्नुभयो। हालेलुया। अनि यो कुराहरू चाहिँ आज यहाँ हामी पाउँछौँ। समानता भनेर चाहिँ यहाँ समानतामा हुनुभयो औ रूपमा मानिस जस्तो भएर मृत्युसम्म आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्म आफूलाई होच्याउनु भयो। आमेन। यो यति साह्रो आज हेर्नुहोस्। र आज हामी भन्छ, अब म घट्दछु येशू तपाईँ बढ्नुहोस्। आज परमेश्वर येशू ख्रीष्ट यति साह्रो होचिनु भयो नि, आज तपाईँ र मैले त्यो कल्पना गर्छु। अनि परमेश्वर येशू ख्रीष्टले यहाँ भन्दछ, आज पावलले आज यो कुराहरू भन्दछ। आज यो कुराहरू चाहिँ आज के भन्नुभएको छ, उहाँले भन्छ मृत्युसम्म, क्रुसको मृत्युसम्म चाहिँ के गर्नुभयो अरे, उहाँले आफूलाई होच्याउनु भयो भन्ने कुराहरू छ। मेरो शिर झुक्याउँदछु येशू तपाईँ। अनि यहाँ हामी के पाउँछौँ भने येशू ख्रीष्ट चाहिँ आज सबैभन्दा तल अनि होचिनु भएको कुरा हामी पाउँछौँ। सबैभन्दा सानो केमा होचिनु भयो भन्दाखेरि आफ्नो रेस्पोन्सिबिलिटीमा, आफ्नो कर्तव्यमा, आफ्नो क्यारेक्टरमा अनि परमेश्वरले दिनुभएको जुन आज्ञा छ, त्यस अनुग्रह छ, त्यस अनुग्रह अनि त्यस आज्ञामा परमेश्वर येशू ख्रीष्ट चाहिँ सबैभन्दा तल झुक्नुभयो। सबै माझमा उहाँ झुक्नु भएको छ, झुक्नु भएको कुरा हामी पाउँछौँ। यसै कारण अनि यहाँ भन्दछ, औ रूपमा मानिस जस्तो भएर मृत्युसम्म आज्ञाकारी हुनुभयो। आमेन। आज हेर्नुहोस्, येशू ख्रीष्ट चाहिँ यो कारणले गर्दाखेरि अघि मैले भनिसकेँ, येशू ख्रीष्ट चाहिँ परमेश्वरले दिनुभएको जुन रेस्पोन्सिबिलिटी छ, जुन अधिकार छ, जुन अर्डर छ, जुन आज्ञा दिनुभयो, त्यो आज्ञाको चाहिँ यस्तो पालन परमेश्वर येशू ख्रीष्टले पालन, परमेश्वर पिताको पालन गर्नुभयो। अनि जबसम्म उहाँ क्रुसको मृत्युसम्म, जबसम्म उहाँ क्रुसमा चढ्नुभयो, उहाँले कति क्रुसमा जानुभन्दा उहाँ कोर्रा खानुभएको कुराहरू हामी पाउँछौँ। तर उहाँ क्रुसको त्यस मृत्युसम्म आफूलाई होच्याउनु भयो भनेर भन्दछ। आज त्यो क्रुसको मृत्युसम्म किन होच्याउनु भयो भन्दा यसको कुरो, यो कुरोमा धेरैभन्दा धेरै आशिष अनि हिलिङको कुराहरू हामी पाउँछौँ। आज परमेश्वर येशू ख्रीष्ट नझुक्नु भएको भए, नहोचिनु भएको भए आज त्यो क्रुसमा येशू ख्रीष्ट मर्दैन थिए। उहाँलाई केही पनि कर, उहाँलाई केही पनि रहर अनि कर थिएन त्यस क्रुसमा मर्नको लागि। तर परमेश्वरको एउटा योजना थियो, परमेश्वरले दिनुभएको आज्ञा थियो। त्यस आज्ञालाई पालन गर्नको लागि उहाँले त्यो क्रुसको मृत्युसम्म उहाँ झुक्नुभयो। त्यो परमेश्वरको आज्ञा अनि पिताको आज्ञा अनि परमेश्वरको त्यो वचनको पालन नगर्नु भएको भए आज उहाँ पनि ठुलो औदामा बसेर त्यो क्रुसमा झुन्डिन होइन, आज उहाँ के हुने थियो, त्यस अर्कै त्यो क्रुसमा नझुन्डिएर त्यहाँ ठुलो औदा लिएर सबैको जय जयकारमा बस्ने थियो होला। सबै हामी मानिस एउटै हो, मानिसको सबै राज्य एउटै हो, अनि हामीले विभिन्न प्रकारको मूर्तिहरू पूजा गर्ने, हामी सबै एउटै। विभिन्न त्यति बेला रोम शासनहरू थिए, विभिन्न प्रकारको प्रथाहरू थिए, ढुङ्गा पुज्ने, मूर्ति पुज्ने, अरे डाँडाकाँडा पुज्ने। तर त्यो येशू ख्रीष्ट अनि परमेश्वरमा त्यो कुरो सबै कुरो व्यर्थको थियो। त्यस चिजलाई परमेश्वर येशू ख्रीष्टले मन पराउनु हुन्थ्यो, किनभने परमेश्वर येशू ख्रीष्टले हामी उत्पत्तिमा, हामी जेनेसिसमा हेर्दा परमेश्वरले भन्नुभएको छ, त्यो कुरो सबै मैले बनाएको हो, हातद्वारा पनि होइन, परमेश्वरले त्यो एउटा वचनद्वारा बनाएको कुरो। आज म त्यो कुरोमा परमेश्वर येशू ख्रीष्ट अनि परमेश्वर पिता के हुनुहुन्थेन, उहाँहरू सहभागी हुनुहुन्थेन। यो कुरो चाहिँ सबै मैले बनाएको, अब तिमीहरूलाई पनि मैले बनाएको। अनि परमेश्वरले भन्नुभएको थियो, तिमीहरूले चाहिँ अब आफूलाई बनाउने मलाई के गर, चिन, मलाई जान। अनि तिमीहरूको लागि मैले स्वर्गीय राज्य बनाइराखेको छु, अब तिमीहरू स्वर्गीय राज्यको हकदार हुनुपर्छ।
तिमी मेरो सन्तान हौ, तिमीहरू मेरो प्रजाहरू हौ, तिमी मेरो पुत्रहरू हौ, तिमी मेरो सन्तानहरू हौ, परिवारहरू हौ भनेर जब यीशु ख्रीष्ट अनि परमेश्वर पिताले जब मानिसलाई भन्न थाले, र मानिसहरू यस्तो वैज्ञानिक भए, मानिसहरू ज्यादा ज्ञानी भए, मानिसहरू परमेश्वरभन्दा जान्ने भए, मानिसहरूको विचारहरू अझ परमेश्वरभन्दा ज्यादा उहाँहरूले घमण्ड देखाउन थाले, आफ्नो इच्छाले परमेश्वरहरू बनाउन थाले, आफ्नो इच्छाले धर्म बनाउन थाले, आफ्नो इच्छाले विभिन्न प्रकारका रीतिरिवाजहरू बनाएर पुज्न थाले। यो कुरोलाई देख्दा परमेश्वर धेरै दुखी हुनुभयो, क्रोधित पनि हुनुभयो। उहाँले हरेक कुरोहरूलाई के गर्नुभयो, उहाँले अब नाश अनि नाश गर्ने उहाँले सोच्नुभयो। अनि यसै कारणले गर्दाखेरि आज परमेश्वरले चाहिँ आज तपाईँ र हामी संसारमा धेरैभन्दा धेरै यस्तो प्रकारले संसारमा के भयो, पापहरू आयो। अनि विभिन्न प्रकारको यसमा के भयो, धर्महरू, ढुङ्गा मुढा, पहाड पर्वत, घाम जुन ताराहरूलाई पुज्न थाले। अब सबै के भयो, अन्धविश्वासमा बढ्न थाले। तिनीहरू सबै पापीदेखि अब त्यस परमेश्वरले बनाउनु भएको स्वर्गमा उनीहरू पस्न पाउने छैन, पस्न नपाउने भए। अनि परमेश्वरको राज्य, त्यो स्वर्ग राज्य धेरैभन्दा धेरै ठुलो छ। अनि यसै कारण परमेश्वरले अब त्यो स्वर्ग राज्यमा चाहिँ भर्नको लागि, तिमीहरूको लागि म बनाइदिएको त्यो स्वर्ग राज्यमा चाहिँ उहाँहरू प्रवेश गराउनुको लागि, अनि त्यो स्वर्ग राज्यमा बस्नको लागि चाहिँ हामी शुद्ध अनि पवित्र हुनुपर्छ। जसरी हाम्रो परमेश्वर शुद्ध अनि पवित्र हुनुहुन्छ, त्यसरी नै त्यस जग्गामा चाहिँ हामी जानको लागि परमेश्वर जस्तै शुद्ध अनि पवित्र निष्कलङ्क हुन हामीलाई जरुरत छ। अनि पापी मानिसहरू त्यस जग्गामा स्वर्ग राज्यमा जान पाउँदैन। उद्धार अनि मुक्ति जबसम्म तपाईँहरू हामीले उद्धार अनि मुक्ति पाउँदैनौँ, त्यो पापहरूबाट हामी छुटकारा पाउँदैनौँ, तबसम्म त्यो स्वर्ग राज्यमा हामी जान सक्दैनौँ। त्यो स्वर्ग राज्यमा हामी टेक्नै सक्दैनौँ, किनभने परमेश्वर त्यहाँ बस्नुहुन्छ। परमेश्वर चाहिँ शुद्ध अनि पवित्र, निष्कलङ्क पवित्र हुनुहुन्छ। अनि यसै कारणले गर्दाखेरि परमेश्वर चाहिँ येशू ख्रीष्टको रूपमा आउनुभएको कुरा हामी पाउँछौँ। येशू ख्रीष्टको रूपमा अनि मानिसको रूपमा, येशू ख्रीष्ट एउटा मानिस, उहाँको रूपमा, उहाँ जिउ शरीरमा उहाँ आउनुभयो, तर उहाँ चाहिँ परमेश्वर पुत्र भएर आउनुभएको कुरा हामी पाउँछौँ। अनि उहाँले चाहिँ के गर्नुभयो, त्यस आएर चाहिँ उहाँले काम गर्नुभयो, परमेश्वर पिताको जुन आज्ञा नै पालन गर्दै उहाँले काम गर्नुभयो। अनि उहाँ सबैभन्दा तल होचिनु भयो। परमेश्वरको हामी बाइबलको वचनमा पाउँछौँ, कुनै पनि जातिमा चाहिँ एउटै मात्रै, दुइटै मात्रै छ, एउटा औरत एउटा मरद। तर यहाँ विभिन्न प्रकारको अब मान्छेहरू के भए, राजाहरू, पुजारीहरू धेरैभन्दा धेरै के भए, अब ज्ञानी हुन थाले, घमण्डी हुन थाले। अनि उहाँहरू धेरै शोकमा बसे। अब उहाँहरूले शोकमा बसेपछि जति पनि उहाँहरूमा के भएका थिए, दास प्रथाहरू आए, दासीहरू आए, काम गर्नेहरू आए, उनीहरूलाई उहाँहरूले सानो होचाएर सानो जाति बनाउन थाले। अनि उहाँहरूको इच्छामा उहाँहरू चलाउन थाले। अब विभिन्न प्रकारको प्रथाहरू निकालेपछि अब के भए, विभिन्न प्रकारको सोच अनि विचारहरू आए। कोही ठुलो जाति, कोही तलको त सानो जाति, कसैले छुएको नखाने, कसैको व्यवहार नचल्ने, यस्तो प्रकार विभिन्न विभिन्न प्रकारको के गर्न थाले। अब यहाँ जात प्रथाहरू, नियम कानुनहरू निकाल्न थाले। यो परमेश्वरले गरेको कुरो होइन। परमेश्वरले सबलाई एकनासले हेर्नुहुन्छ। परमेश्वरले सबलाई एकनासले हेर्नुहुन्छ। परमेश्वर यही मात्र चाहनुहुन्छ, उद्धार अनि मुक्ति पाऊ अनि म कहाँ हो। परमेश्वर खालि त्यो मात्र चाहनुहुन्छ। अनि यसै कारणले गर्दा जब येशू ख्रीष्ट आउनुभयो, सबैलाई येशू ख्रीष्टले एउटै मात्र यही मात्र भन्नुहुन्थ्यो। परमेश्वर येशू ख्रीष्टले भन्नुभयो, म चाहिँ संसारमा पापीहरूको लागि आएको, धर्मीको लागि होइन। धर्मी त अलरेडी धर्मी छ, उहाँहरूले धर्मी मानिसले उहाँलाई केही गर्नु पर्दैन, परमेश्वरले केही पनि गर्नु पर्दैन। धर्मी मानिस अलरेडी उहाँ स्वर्गको हकदार बनिसकेको हुनेछ, जसले चाहिँ परमेश्वरलाई पहिला नै चिनिसकेको छ, परमेश्वरको हरेक इच्छालाई पुरा गर्दैछ। त्यो मान्छे धर्मी छ, उहाँको लागि चाहिँ येशू ख्रीष्ट आउनुभएको होइन। येशू ख्रीष्ट चाहिँ पापीहरूको लागि आउनुभएको, जो चाहिँ उद्धार अनि मुक्ति गर्नको लागि। अनि यसै कारणले गर्दाखेरि यो कुराहरूलाई उहाँले सम्झाउनु भयो। जब उहाँले भन्नुभयो अनि सबैसँग उहाँ ठुलो मान्छेसँग पनि, ठुलो जातिहरूसँग पनि, सानो जातिहरूसँग पनि उहाँ झुकेर सबैभन्दा सानो रहनुभयो। हालेलुया। अनि यसै कारणले गर्दाखेरि आज मानिसहरूले भन्ने गर्छ क्रिस्चियन सबैभन्दा सानो धर्म, तर क्रिस्चियन धर्म होइन। क्रिस्चियनले चाहिँ येशू ख्रीष्टले यो धर्म होइन, येशू ख्रीष्टले चाहिँ पापीहरूलाई सुधार्न, उद्धार अनि मुक्ति गर्न मात्रै आउनुभएको।
जीवन परिवर्तन गर्नको लागि चाहिँ परमेश्वरले चाहिँ, हाम्रो परमेश्वर पिता हुनुहुन्छ, जब सृष्टि गर्नुभयो मानिस, स्वर्ग पृथ्वी, घाम जुन तारा सबै परमेश्वरले बनाउनु भयो। अब परमेश्वर चाहिँ यही मात्रै सोच्नुभयो कि अब म चाहिँ मानिसको रूपमा गएर चाहिँ सबै मानिसलाई चाहिँ एकजुट बनाउँछु, एउटै बनाउँछु, मेरो प्रेममा बस्ने अनि स्वर्ग राज्यमा आउने। यो हेतुले चाहिँ यीशु ख्रीष्ट आउनुभएको कुरो छ, कुरो पाउँछौँ। अनि सबैमाथि त्यो धनी मान्छेमा पनि उहाँ झुक्नुभयो, गरिब मान्छेमा पनि झुक्नुभयो, सानो जाति भन्ने जातसँग पनि झुक्नुभयो, ठुलो जातिसँग पनि झुक्नुभयो। यीशु ख्रीष्ट किन झुक्नु भएको भन्दाखेरि, अनि यसै कारणले यीशु ख्रीष्ट झुक्नु भएको छ। अनि सारा संसारमा भएको जति पनि मानिसहरू छ सबैलाई उहाँ एकजुट अनि एउटै नजर अनि एउटै समानतामा ल्याउन चाहनुहुन्थ्यो। अनि यसै कारणले भन्दछ उहाँ मृत्युको मुखसम्म, मृत्युसम्म नै आफूलाई होच्याउनु भयो। आमेन। हजुर, दुई चोरको बिचमा यीशु ख्रीष्ट एक यस्तो प्रकारले दुई चोर अनि एक यीशु ख्रीष्ट माझमा अझ त्यस क्रुसमा झुन्डाएको हामी पाउँछौँ। अनि यसै कारणले गर्दा यसै कारणले पनि परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। आज क्रिस्चियन, आज ख्रिस्ट सबैभन्दा असल अनि उच्च स्थानमा हामी पाउँछौँ, किनभने आज विश्वमा सबैभन्दा ज्यादा जो बिक्री हुने पुस्तक, धर्म पुस्तक, आज ग्रन्थ बाइबल, अनि विश्वमा सबैभन्दा ज्यादा मानिसहरूले आज ख्रिस्ट यीशुलाई विश्वास गर्छ। अनि पपुलेसन पनि हेर्नुहोस्, आज सबैभन्दा ज्यादा क्रिस्चियन पाउँछ। यसै कारणले गर्दा आज यो बाइबलको वचनले भन्छ त्यो नाउँ चाहिँ के गर्नुभयो अरे, सबैभन्दा परमेश्वरले पिताले चाहिँ अब त्यो ख्रिस्टको नाउँ चाहिँ सबैभन्दा उच्च पार्नुभयो। अनि यो कुराहरू हामी पाउँछौँ, उच्च छ कि स्वर्गमाथि, स्वर्गमा र पृथ्वीमाथि र पृथ्वी मुनि भएका हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ। अनि भन्दछ बाइबलको वचनले भन्छ, हरेक स्वर्गमाथि, स्वर्गमा अनि पृथ्वीमा भएको अनि पृथ्वी मुनि भएको हरेक प्राणीले भन्दछ, मानिसले मात्र होइन, हरेक प्राणीले जसको शरीरमा, जसको शरीर छ अनि उसमा प्राण, आत्मा होइन प्राण छ, त्यस प्राणी भएको जीवित प्राणीहरूले चाहिँ यीशु ख्रिस्टको नाउँमा अनि परमेश्वर यीशु ख्रिस्टको नाउँमा चाहिँ घुँडा टेक्नु पर्नेछ भनेर चाहिँ आज भन्दैछ। यो वचन चाहिँ सत्य छ अनि एक दिन हुनेछ, जरुरत अवश्य हुनेछ। हामी होला नहोला हाम्रो न्यू जेनेरेसनहरू आउनेछ, नाति पनाति हुनेछ, कुनै न कुनै दिन यो अवश्य हुनेछ, किनभने बाइबलको वचनले भन्छ वर्षौँ हजारौँ वर्ष पछाडि अनि हजारौँ वर्ष पछाडि अझै 2000 3000 4000 वर्ष पछाडि हुनेछ, तर अवश्य नै यो हुनेछ, किनभने परमेश्वरको वचनले यही भन्छ। किनभने आज नयाँ जिउँदो आज के अरे मानिसहरूको इच्छा, मानिसहरूको दिमाग, मानिसहरूको बोली वचनहरू, मानिसहरूको हरेक चिज के हुँदैछ, परिवर्तन हुँदै जाँदैछ। न्यू जेनेरेसन नै आउँदैछ, न्यू जेनेरेसन आउँदैछ। यो कुराहरू गर्दै गर्दाखेरि आज भन्दाखेरि 2000 3000 वर्ष 4000 वर्ष पछाडि अगाडि अझै अगाडि हुँदै जानेछ। यो कुरो परमेश्वरको वचन अवश्य नै पुरा हुनेछ। त्यति बेलाको समयमा हरेक प्राणीले परमेश्वरलाई दण्डवत गर्नेछ, यीशु ख्रिस्टलाई दण्डवत गर्नेछ, परमेश्वर पितालाई दण्डवत गर्नेछ, घुँडा टेकेर पश्चाताप गरेर रुनेछ, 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 किनकि त्यो स्वर्गीय राज्यको लागि। हालेलुया। अनि यस भन्दछ, अनि 11 भन्दछ, र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति यीशु ख्रिस्ट हो भनी स्वीकार गर्नुपर्छ भनेर भन्दछ। आज बाइबलको वचनले भन्छ। आज यो पावलले आज भन्दै गरेको कुराहरू, एफिसीलाई, फिलिपी मण्डलीहरूलाई भन्दै गरेको कुराहरू यो, किनभने फिलिपी मण्डलीहरूलाई चाहिँ पावलमा चाहिँ पवित्र आत्मा, अनि पवित्र आत्मा जब उहाँमा पस्यो, जब उहाँलाई अनुग्रहले छुयो, अनि यो कुराहरू चाहिँ उहाँमा परमेश्वर स्वयं बोल्नुभएको कुरो, अनि जो फिलिपीको मण्डलीले उहाँले के भन्नुभएको, लेख्नुभएको कुरा हामी पाउँछौँ, वचनहरू पाउँछौँ। र अवश्य नै यो मैले भनिसकेँ, अवश्य नै 2000 3000 अझै 2000 3000 4000 वर्ष अगाडि अवश्य नै यो कुरोहरू पुरा हुनेछ। हरेकले परमेश्वर येशू ख्रीष्टलाई नै के रहेछ, परमेश्वर पिता हुनुहुँदो रहेछ, येशू ख्रीष्ट नै परमेश्वर हुनुहुँदो रहेछ भन्ने स्वीकार अवश्य नै गर्नुपर्छ भनेर यो कुराहरू आज हामी पाउँदछौँ। किनभने आज हामी परमेश्वर येशू ख्रीष्टको पहिलो आगमन अनि दोस्रो आगमन, अब हामी परमेश्वरको तेस्रो आगमनमा हामी पर्खिरहेको छौँ। जब परमेश्वरको त्यस येशू ख्रीष्टको जब तेस्रो आगमन हुन्छ, पहिलो दोस्रो आगमन अनि तेस्रो आगमन हुँदछ। दोस्रो आगमनमा हामी यो कुराहरू पाउँछौँ। त्यति बेला जब परमेश्वरको त्यो आगमन हुन्छ, दोस्रो आगमन आउँछ, त्यति बेला चाहिँ हरेकले घुँडा टेक्नेछ। अनि घुँडा टेकिसकेपछि येशू ख्रीष्ट चाहिँ पक्का येशू ख्रीष्ट नै परमेश्वर हुनुहुँदो रहेछ भनेर के गर्नेछ, स्वीकार गर्नेछ। किनभने आज पहिलो अब दोस्रो परमेश्वरको दोस्रो आगमन हुन अवश्य छ, बाँकी नै छ। अब जब परमेश्वरको त्यस दोस्रो आगमन हुन्छ, त्यति बेला संसारको हरेक प्राणीले येशू ख्रीष्टलाई घुँडा टेक्नेछ, येशू ख्रीष्टलाई घुँडा टेक्नेछ अनि येशू ख्रीष्टलाई नै परमेश्वर हो भनी के गर्नेछ अरे, विश्वास गरेर पुकार्नेछ, उहाँलाई नै स्वीकार गर्नेछ भनेर चाहिँ जो बाइबलको वचनले हामीलाई जान्दछ। यो अवश्य नै हुनेछ, अवश्य नै हुनेछ। यो कुनै पनि झुट कुरो होइन, यो कुनै पनि व्यर्थको कुरो होइन। अझ यो सब साँचोको साँचो परमेश्वरको वचन हो। परमेश्वरले भन्नुभएको छ, वचन नै मै हो, म नै परमेश्वर हो भनेर भन्नुभएको छ। Word is God, God is words. आज यो कुरा हामी पाउँछौँ। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस् आजको यस समय। अनि हजुरहरूमा जब मैले यस भिडियोहरू राख्न पाएँ लाइभमा, अनि हजुरहरू आएका छन् भने जतिजनाले यो भिडियोहरू हेर्नुहुन्छ उहाँहरूलाई म परमेश्वरमा यही आशिष अनि अनुग्रह बोल्दछु। हजुरहरूको फ्यामिली अनि हजुरहरूको हरेक इच्छामा परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह, परमेश्वरको महिमा भएको होस्। फेरि पनि बुबालाई, बुबा अनि हजुरहरू सबलाई साँझमा जय मसीह अनि गुड नाइट अनि शुभरात्रि। हालेलुया।